पछिल्लो समय अधिकांश ऊर्जाशील नेपाली युवा रहर र बाध्यताका पोको बनेर विदेशिएका छन्। अभाव र अशिक्षाको रापले पिल्सिएका केही युवा सस्तो मूल्यमा श्रम बेचिरहेका छन् भने पढे लेखेका युवा अमेरिका, अस्ट्रेलिया र युरोपमा सुनौलो सपना बोकेर पलायन भएका छन्। स्वदेशमा केही गरौं भन्ने युवाहरू यहाँको प्रशासन प्रणालीप्रति वाक्क छन् त कोही राजनीतिसँग दिक्क बनेका छन्। यस्तै परिस्थितिमा हातमा शैक्षिक प्रमाणपत्र भए पनि भने जस्तो रोजगार नपाएको भन्दै गुनासो पोख्ने युवाहरूको एउटै लक्ष्य हुन्छ विदेश पुग्ने, उतै बसोबास गर्ने। नेपालमा अवसर नदेख्ने र परदेशमा भविष्य खोज्दै आर्थिक व्यवस्थापनको सपना बोकेर देश छोड्ने युवाको भीडमा केही गर्छु भन्ने हुटुटीले व्यावसायिक यात्रा आरम्भ गरेका 22 वर्षे ठिटा यति बेला संघर्षको दौडमा छन्। युरोपको सपना तुवाएर विराटनगरको माटोमा अर्गानिक व्यवसायको बिउ रोप्ने बेलबारीका अभिषेक गौतमले विराटनगरको ट्राफिक चोक र बरगाछीमा अर्गानिक घर सञ्चालनमा ल्याएका हुन्। त्यसो त उनलाई पनि सहपाठी साथीहरू झैं सुखद जीवनशैली जिउने र युरोप अमेरिकामै बसोबास गर्ने सपनाले नपिरोलेको पनि होइन, तर नेपालमै अवसरको बाटो खोज्दै केही गरौं भन्ने उद्देश्यले परदेशी सपना त्यागेको उनी सुनाउँछन्। उनले नेपाली बजार, त्यसमा पनि सहरी क्षेत्रका बजारमा सहजै पाउन सकिने कृषि उत्पादनलाई उपभोक्ता माझ पुर्याउने उद्देश्यले व्यवसाय यात्रा आरम्भ गरेका गौतमले नेपालका विभिन्न जिल्लाबाट खाद्यान्न सामग्री निर्यात गरेर बिक्री वितरण गर्दै आइरहेका छन्। उनले तेह्रथुमको नौनी, धनकुटाको घिउ, धनकुटाको एभोकाडो, किवी, इलामको अर्थोडक्स टीहरू, लेटाङको शुद्ध मह, सोलुका उत्पादन, कोशी प्रदेशदेखि जुम्ला, हुम्ला, कर्णालीको सिमीका दालहरू, सातवटै प्रदेशका लोकल स्थानीय उत्पादन, 30 भन्दा बढी जिल्लाका 50 भन्दा बढी अर्गानिक खाद्यान्न कोदो फापर विराटनगरका उपभोक्ता माझ पुर्याउने गरेका छन्। यो खालको व्यावसायिक धारणा नेपाली ग्रामीण भेगमा उत्पादन हुने अर्गानिक खाद्यान्नलाई प्रवर्धन गरौं भन्ने उद्देश्यले ल्याएको उनी बताउँछन्।
नेपालको हिमाली पहाडी भेगका लोकल अर्ग्यानिक उत्पादनहरू पाउने एउटा थलोको रूपमा हामीले विकास गर्दै आइरहेका छौँ। खास गरी यहाँबाट हामीले गर्दै आएको चिज चाहिँ जति पनि स्वदेशमा उत्पादन गरिराख्नु भएका किसान महानुभावहरू हुनुहुन्छ, उहाँहरूको उत्पादन उच्च गुणस्तरीय उत्पादनहरूलाई हामीले सङ्कलन, प्रशोधन र हामी आफै बजारीकरणमा लागिरहेका छौँ। यो एउटा अभियान पनि चलाइरहेका छौँ कि हामीले स्वदेशमै उत्पादन भएका विभिन्न उत्पादनहरू प्रयोग गर्ने बानी बसालौँ र उच्च गुणस्तरीय उत्पादनहरूलाई हामीले बजारसम्म पुर्याइरहेछौँ। जस्तै हामीले यहाँनिर चाहिँ घरको घिउ भनेर हामीले आफ्नै उत्पादन गरिरहेछौँ, जुन चाहिँ अत्यधिक मिठास छ, धनकुटामा बनाउँछौँ हामीले। त्यसै गरी हामीले घरको मह भनेर हामीले लेटाङमा उत्पादनमा पनि जोडिरहेछौँ। यसलाई पनि हामीले बजारमा राम्रो प्रतिक्रियासहित यसलाई बिक्री वितरणमा ल्याइरहेछौँ। यसमा रुदिलो फुल, असारे फुल र चिउरी फुलको महहरू अहिले बिक्री वितरण गर्दै आइरहेछौँ। त्यसै गरी यहाँ चाहिँ तपाईँको 1 नम्बर प्रदेश तपाईँको सोलुखुम्बुको लुक्ला सिमीदेखि लिएर तपाईँको इलामको अर्थोडक्स टीहरूदेखि लिएर शङ्खसभाको उत्पादन सक्खरदेखि लिएर शङ्खसभाका विभिन्न स्थानीय उत्पादनहरू, धनकुटाका एभोकाडो किवीदेखि लिएर प्रदेश नम्बर 2, 3, 4 हुँदै 7 नम्बर प्रदेशसम्मका कर्णाली प्रदेशका विभिन्न दालहरू, दालजन्य पदार्थहरू, त्यसै गरी खाद्य उत्पादनहरू 7 नम्बर प्रदेशकै 1 नम्बरदेखि 7 नम्बर प्रदेशसम्मकै अर्ग्यानिक उत्पादनहरूलाई चाहिँ हामीले यो अर्ग्यानिक थलोको रूपमा विकास गर्दै गइरहेका छौँ। र भोलिको दिनमा विराटनगरमा रहेर विराटनगर हुँदै विभिन्न देशका विभिन्न स्थानहरूमा पनि हामीले यो एउटा कल्चरलाई चाहिँ विकास गर्दै स्वदेशी उत्पादनलाई चाहिँ हामीले बढुवा दिउँ भन्दै स्वदेशी गाउँको याद गाउँको स्वाद भन्ने मूल हाम्रो चाहिँ स्लोगनका साथमा चाहिँ अर्ग्यानिक खाउँ स्वस्थ बनाऊ भन्ने एउटा हामीले चाहिँ अभियानलाई चाहिँ निरन्तरता दिँदै आइरहेका छौँ। यहाँबाट चाहिँ हामीले किसान बजारको रूपमा अर्ग्यानिकहरूलाई विकास गरिरहेका छौँ। किसानको उत्पादन बिक्री वितरण गर्ने थलोको रूपमा यसलाई चाहिँ विकास गर्दै आइरहेका छौँ।
धेरै जस्तो युवाले क्याफे सञ्चालनमा ल्याउने भएकाले आफूले केही फरक गरौं, साथै कृषिसँग आम ग्राहकहरूलाई जोडौं भन्ने उद्देश्य रहेको र स्वास्थ्यका लागि पनि लाभदायक हुने भएकाले यो व्यवसाय सुरु गरेको उनी सुनाउँछन्। त्यसो त उनी 2 वर्षसम्म अनलाइन मार्फत नै व्यवसाय गर्दै आइरहेका थिए, तर जब ब्याचलरसम्मको अध्ययन सके त्यसपछि व्यावसायिक हिसाबले अघि बढेका उनी पढाइकै सिलसिलामा विराटनगर आएका रहेछन्। सुरुवातका दिनमा निकै अप्ठ्यारो परेको उनीसँग थुप्रै अनुभव छन्। यद्यपि निरन्तरता र मेहनतले सहज वातावरण बनाउँदै अघि बढेको बताउने उनी अहिले पनि सोचे जस्तो सहज भने नभएको सुनाउँछन्। आफूले बिक्री गर्न पसलसम्म ल्याउने सामग्री दुर्गमका गाउँबाट सामान संकलन गरेर ल्याइ पुर्याउन हप्ता दिनसम्म लाग्ने उनको भनाइ छ। उनले व्यवसाय सञ्चालनका पहिलो वर्ष पार गरे लगत्तै खाद्य विभाग गुण नियन्त्रणबाट घरेलुमा दर्ता गरेर घिउलाई ब्रान्ड बनाउने तयारी रहेको समेत बताए। किसानबाट उत्पादित वस्तु बजारीकरण गर्न पाउँदा सन्तुष्टि मिल्ने भए पनि विविध समस्या झेल्नु पर्दा उनलाई असहज महसुस भएको पनि होइन। किसानबाट उत्पादन वस्तु बजारीकरण गर्न पाउँदा सन्तुष्टि मिल्ने भए पनि विविध समस्या झेल्नु पर्दा उनलाई असहज महसुस नभएको पनि होइन। काम गर्दै जाँदा कहिलेकाहीँ खुद्रा व्यवसायबाट कहिले सफलता प्राप्त गर्ने भन्ने विषयले उनलाई नपिरोलेको पनि होइन। तर गुन्द्रुक नै बेचे पनि नेपाली उत्पादनलाई बजारीकरण गर्नु पाउँदा धेरै आत्मसन्तुष्टि मिल्ने गरेको उनी सुनाउँछन्।
स्वदेशी उत्पादन प्रयोग गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँ एकचोटि अर्ग्यानिक घर पक्कै पनि भिजिट गरिदिनु होला। यहाँ चाहिँ हामीले नेपाल सरकार खाद्य प्रविधि गुण नियन्त्रण विभागबाट पनि सरकारबाट पनि ल्याब टेस्ट भइसकेका उत्पादनहरूलाई बजार दिइरहेछौँ। स्वदेशी उत्पादन मात्रै पाउने थलोको रूपमा विकास गरिरहेछौँ। त्यसमाथि पनि यहाँबाट चाहिँ हामीले खास गरी सरकारबाट ल्याब टेस्ट भइसकेका जुन चाहिँ बजारको प्रतिक्रिया पनि 2-3 वर्षदेखि एकदमै राम्रो छ, त्यो उत्पादनहरूलाई मात्रै हामीले यहाँनिर चाहिँ बिक्री वितरण गर्दै आइरहेका छौँ। त्यसको ग्यारेन्टी हामी 100% ग्यारेन्टी हामी प्रोडक्टको हामी जिम्मा लिइरहेछौँ। रिटर्नको पनि हामीले व्यवस्था गरेका छौँ। तपाईँको चाहिँ यहाँबाट उत्पादन भएका, किसानबाट उत्पादन भएका जति पनि उत्पादनहरू छन् ती स्वदेशी उत्पादनहरूलाई, उच्च गुणस्तरीय उत्पादनहरूलाई चाहिँ हामीले बजारीकरण गर्दै आइरहेछौँ, सङ्कलन प्रशोधन र बजारीकरण गर्दै आइरहेछौँ। र खास गरी हामीले बिक्री मात्रै भन्दा पनि यहाँबाट हामीले चाहिँ पुर्याउन खोजेको चाहिँ सर्वसुलभ मूल्यमा चाहिँ एउटा पुलको रूपमा काम गर्न खोजेको हो। किसानका उत्पादनलाई बजार दिने र सर्वसुलभ मूल्यमा चाहिँ स्वदेशमै उत्पादन भएका यी एकदमै मूल्यवान, स्वास्थ्यको लागि अत्यन्तै मूल्यवान चिजहरूलाई चाहिँ उपभोक्ताको माझ चाहिँ हामीले पुर्याउँ भनेर चाहिँ एउटा अभियान चलाएको हो। पक्कै पनि एकचोटि अर्ग्यानिक घर तपाईँहरू पनि सम्पूर्ण महानुभावहरू आइदिनु होला।